कोशी प्रदेशको राजधानी विराटनगरमा पहिलो पटक साङ्गीतिक कार्यक्रम गर्न आएका कुमा सागरको प्रस्तुतिमा विराटनगरका दर्शकहरू जाडो मौसमको कुनै प्रवाह नगरी झुमेका छन्। नेवारी लवजमा बोल्ने र फरक स्वरमा गाउने उनको विशेषताले पनि दर्शक तथा उनका फ्यानहरू आकर्षित हुने गरेका छन्। अंग्रेजी महिनाको नयाँ वर्षको सन्दर्भ पारेर विराटनगरको मन्जिना मुभिज क्रिएसन र भाइरल इभेन्ट तथा विराटनगरका युवा पुस्ता मिलेर कुमा सागरको साङ्गीतिक कार्यक्रम विराटनगरमा शनिबारको लागि तय गरेका थिए। हाटखोला स्थित खेल मैदानमा शनिबार साँझ भएको कार्यक्रममा कुमा सागर एन्ड ख्वा ब्यान्डका टिमले हाटखोला मैदानमा आएका दर्शक तथा अतिथिहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
युवा पुस्तामा लोकप्रिय रहेका कुमा सागर एन्ड the ख्वा ब्यान्ड विराटनगरमा पहिलो पटक साङ्गीतिक कार्यक्रम गर्नको लागि गत शुक्रबार नै विराटनगर आइपुगेका थिए। विराटनगर विमानस्थलमा कुमा सागर र उनको टिमलाई स्वागत गर्न विराटनगरका युवा सङ्गीतकर्मीहरूको टिम पुगेका थिए। मोरङको विराट चोक स्थित नेपालीका होटलमा बसेका उनीहरूले शनिबार साँझ गर्ने कार्यक्रमको लागि दिउँसै आएर साउन्ड सिस्टम चेक गरेका थिए। आयोजकले कार्यक्रमको लागि यहाँका शब्दजाल ब्यान्ड शुभम नेउपाने, त्यसैगरी विश्वजित, सन्देश सुवेदी, विक्रम बस्नेत, रोहन पौडेलले पनि आफ्नो प्रस्तुति गर्नको लागि समय दिएका थिए। झन्डै 2 घण्टासम्म आफ्नो प्रस्तुति दिएका कुमा सागरले लोक भाकाका गीत बीचबीचमा भजनका लाइनहरू पस्किरहँदा उपस्थित दर्शकहरूको क्रेजको हुटिङ बर्सिएको थियो। त्यसैगरी उनको अहिलेको चर्चामा रहेको हावाको लहरसँगै ओ चम्पा जाने भए जाऊ भन्ने बोलको गीतहरू गाइरहँदा त झन दर्शकहरू उनको भिडियो मोबाइलमा कैद गर्दै उनलाई हुटिङ गर्दै साथ दिइरहेका थिए। साथै उनको कार्यक्रम भइरहँदा त्यहाँ फरक दृश्य पनि देखियो। उनका एकजना विराटनगरका शुभचिन्तक हिमांशु अग्रवालले कुमा सागरलाई जोजोलोपा लेखिएको ब्यानरमा तपाईसँग गिटार बजाउने सपना छ भन्ने देखेपछि सिधै कुमा सागरले स्टेजमा आफूलाई साथ दिन आग्रह गरे। अग्रवालले पनि खुसी व्यक्त गर्दै कुमा सागरलाई गिटार बजाएर साथ दिन भ्याए। सम्भवतः कुमा सागर र अग्रवालको सङ्गीत यात्राको दौरानमा पहिलो पटक हुनुपर्छ यस्तो क्षण। खैर जे होस्, एउटा मारवाडी समुदायमा भएर पनि यो आँट र हिम्मत गरेर सङ्गीत क्षेत्रमा लागेका हिमांशु अग्रवाललाई आगामी दिनको सङ्गीत यात्राको लागि शुभकामना। अन्तमा के पनि भन्न चाहन्छौँ भने विराटनगरमा बिरलै यस्ता कन्सर्टहरू हुने गरेका छन्। खुल्ला मैदानमा यस्तो कार्यक्रम गर्न ठुलै हिम्मत र आँट गर्नुपर्छ। तर शनिबार भएको कार्यक्रम पनि एक हिसाबले राम्रै देखिए तापनि व्यवस्थापनमा भने कहीँ न कहीँ चुकेको अवस्था थियो। भिआइपीको लागि भनेर राखिएका कुर्सीहरूमाथि दर्शकहरू उभिएर हेरिरहेका थिए भने पछाडिका दर्शकहरूको लागि स्टेजको कार्यक्रम नै छेकिएपछि असन्तुष्टि पोखिरहेका थिए। भिआइपी कक्ष भिआइपीको लागि मात्र हुनुपर्ने थियो, तर त्यहाँ आम पब्लिकहरू पनि स्टेज छेउमै पुगेपछि पछाडिका दर्शकहरूले असन्तुष्ट पोखिरहेका थिए। कार्यक्रमको सञ्चालनको लागि कार्यक्रम होस्ट गर्नेले पनि दर्शकलाई रुझाउन सक्नु पहिलो दायित्व हो, तर कहीँ न कतै चुकेको देखिएको थियो। अर्को कुरा, कार्यक्रमलाई आकर्षित पार्नको लागि स्टेज लाइटदेखि साउन्ड सिस्टम सबै मिल्नुपर्छ ताकि कार्यक्रममा सहभागीहरूलाई खल्लोपना महसुस नहोस्। खैर जे होस्, यसो भनिरहँदा आयोजकले आलोचना गरेको भनेर मनमा नलियोस्, यो त केवल आउने दिनहरूमा सुधार होस् भनेर सुझावको रूपमा सल्लाह मात्र दिएको हो। जय सङ्गीत। Our विराटनगर डट लागि प्रेम देवान, विराटनगर।